मन्त्री गोपाल किराँतीको समेत 5.5 तलाको घर सुकुम्बासी बस्तीभित्र अब 10 वर्षदेखि भाडा खाएर बसिरहेको रहेछ। हेर्नुहोस्, अब गोपाल किराँतीले त्यो भाडा लगाएको घरको भाडा फिर्ता गर्नु पर्ने नपर्ने? दुई दुई पटक मन्त्री भएको मान्छे अनि सुकुम्बासी बस्तीमा सार्वजनिक जग्गा मिच्न हुँदैन भन्ने थाहा छैन उहाँलाई। व्यक्तिगत रूपमा मेरो राम्रो छ उहाँसँग, होइन? तर सत्य तथ्य कुरा के हो भने उहाँ जस्तो व्यक्ति, मन्त्री भइसकेको व्यक्तिले नै हेर्नुहोस् सार्वजनिक जग्गा मिचेर 5 तला घर बनाइसके पछाडि अनि सामान्य नागरिकले के सोध्छ, ऊ मन्त्रीको त त्यहाँ छ, हामी चाहिँ बस्न हुने भन्छ, भन्दैन। वरिपरि सुकुम्बासीको झाप्रो छ, बिचमा मन्त्रीको 5 तले घर रहेछ, डोजर लागेको छ। हेर्नुहोस्, म सुन्दै थिएँ, म त यहाँ टाइफाइड भएर साथीकोमा आएर सुतेको छु, अब मेरो घर त लडायो होला के होला भनेर रोइकुराइ गर्दै थिएँ। यो त निरङ्कुश सरकार भयो, के भयो के भयो सामन्ती भनेर त्यो कम्युनिस्ट भाषा प्रयोग गर्दै थिएँ। त्यो अर्थ लाग्छ, अब अर्थ हुन्छ। देख्दा जो अगुवा उही बाटो हगुवा भने जस्तो भयो क्या यहाँ त। हेर्नुहोस्, मन्त्री भए मान्छे सुकुम्बासी बनेर गाउँमा कति जग्गा छ गोपाल किराँतीको हामीलाई थाहा छैन। अनि गाउँमा पचासौँ रोपनी जग्गा भए मान्छे अनि काठमाडौँ पनि चाहिने, मनोहरमै आएर चाहिँ तपाईँको चाहिँ पिल्लर गाडेर बस्नुपर्ने, पिल्लर गाडेर पनि 5 तले घर बनाएर बस्नुपर्ने, अनि भाडा खान पर्ने मासिक। त्यस कारणले गर्दा यो चाहिँ तपाईँ हामीले प्रश्न देख्यौँ कि सुकुम्बासी त 10% पनि रहेनछ।